श्री 5 नौतनपुरी धामको झझल्को हामीलाई आउँदछ। नौतन धाममा आएर हामीले धनीलाई दर्शन गर्दछौँ। पूर्ण ब्रह्म परमात्माको अनन्त कृपा हामी सबैलाई बर्सेको छ। सुन्दर साथी, हामीले गत 3 दिनदेखि रास अनि प्रकाशका केही प्रसङ्गलाई लिएर यहाँ श्रवण गऱ्यौँ। त्यो रासको दिव्य आनन्दलाई हामीले महामती प्राणनाथजी महाराजको शब्दद्वारा उहाँको जुन प्रस्तुति छ त्यो प्रस्तुतिद्वारा हामीले यहाँ केही संक्षिप्तमा बुझ्ने कोसिस गऱ्यौँ। त्यसै गरी प्रकाश ग्रन्थ जहाँ महामती प्राणनाथजी महाराजले इन्द्रावती सखीले विरह गाएको कथा अनेक प्रकारले दुनियाँलाई कुन प्रकारले हेर्नुभएको थियो त्यो दृष्टि, माया र ब्रह्मको परिचय अनेक प्रकारले हामीलाई प्रकाश ग्रन्थमा सम्झाउनु भएको थियो। जाटी भाषामा पनि थियो, सिन्धी भाषामा पनि थियो। जुन धनीको प्रेमलाई इन्द्रावती सखीले जुन भाषामा प्रकट गर्नु छ त्यही भाषामा प्रकट गर्नुभएको छ। अलग अलग प्रसङ्गलाई हामीले श्रवण गऱ्यौँ। माता लक्ष्मीजीले परमात्माको नाम सुन्नको लागि 7 कल्पान्तसम्म गरेको तप संक्षिप्तमा मैले मात्र कथाको माध्यमबाट लगेको थिएँ। दुध अनि पानीको निबेरा, क्षीर अनि नीरको त्यहाँ निबेरा निरूपण गर्ने कार्य, माया र ब्रह्मको परिभाषा जुन सम्झाउनु भएको थियो, यी सारा कुराहरू हामीले प्रकाश ग्रन्थमा श्रवण गऱ्यौँ। सुन्दर साथी, हामीले 14 किताबमा जुन वस्तुहरू जुन तत्त्वलाई श्रवण गर्दछौँ, हाम्रो वास्तविक जीवनमा, हाम्रो व्यवहारिक जीवनमा त्यसलाई कसरी उतार्ने यो पनि सिक्नुपर्दछ। यानि कि हामीले वाणी त श्रवण गर्दछौँ, परन्तु त्यो वाणीको चौपाईको मर्म अहिले वर्तमान जीवनमा हामीले कसरी लिने, त्यसलाई कसरी स्वीकार गर्ने। महामती प्राणनाथजी महाराजले सुहागिनको नाम दिनुभयो, जुन हिजो मैले शुभारम्भमा लिएको थिएँ। सो सुहागिन नार महामती प्राणनाथजी महाराजले मन्त्रको अन्तिम अन्तिममा भन्नुभएको छ नि, तो मे अङ्गना नार, ए सुख देऊ ब्रह्म सृष्टिको। अनि के भन्नुभयो? तो मे अङ्गना नार। हाम्रो व्यवहारिक जीवनमा हामीले जान्नुपर्ने कुरा हो, यो संसारमा मानव मात्रले, जीव मात्रले 3 वस्तु जान्दछ अनि 3 वस्तुको चाहना राख्दछ। जुन साधारण जीवलाई लिन सकिन्छ, 3 वस्तु 3 चिज चाहिएको छ। साधारण भाषामा भन्दा घाँस, बाँस अनि कपास। ध्यानले सुन्नु, जुन भोको पेटमा, पेट भोकै छ, त्यो पेटमा जब ऊ भजन गर्न बस्दछ, उसलाई भजनमा ज्यादा रुचि हुँदैन, भले गाउँदछ उसले, परन्तु उसको वृत्ति कतातिर दौडिन्छ? भोजनतिर दौडिन्छ। आवश्यकता पूर्तिको लागि यी इन्द्रियहरू भाग्दछन्, हाम्रो मन भाग्दछ हाम्रो आवश्यकता पूर्तिको लागि। यसले गर्दा सामान्य व्यक्तिले यो 3वटा कुरा विचार गर्दछ। भोजन गर्न पाइयोस्, पेट भर्न पाइयोस् अनि आङ ढाक्न पाइयोस्, साथसाथमा बास पाइयोस्। यो 3वटा वस्तु यदि हामीले समाजमा तल्लो वर्गदेखि लिएर जुन समाजमा यो वस्तुको आवश्यकता छ त्यो वर्गलाई हेरेर यदि यो 3वटा वस्तु पूर्ति गरिदियौँ भने अनि चौथो नम्बरमा उसले धर्म सोच्दछ, धर्म गर्दछ। विचार गर्नुहोस् न, एउटा भजनमै आउँदछ नि, भुके भजन नहोए गोपाला।
अनि कि भोकै बसेको व्यक्तिलाई भजन गर भन्नुभयो भने उसले भजन गर्न सक्दैन, उसको चित्तवृत्ति लाग्दैन, त्यहाँ वृत्ति लाग्दैन। यसले गर्दा जसरी सामान्य जीवहरूलाई, सामान्य व्यक्तिहरूलाई यो तीन वस्तुको आवश्यकता छ, त्यसै गरी परमधामका ब्रह्म आत्माहरूलाई पनि केही केही वस्तुको आवश्यक पर्दछ। जुन धर्मका स्वरूपहरू छन्, एक बाह्य स्वरूप अनि अर्को भित्री स्वरूप। बाह्य रूपले हेर्दाखेरि धर्म हामी सबैले गरेका छौँ, संसारका तमाम चरचरात्मक जीवले धर्म गरेको छ। हर कोहीलाई सोध्नुहोस् त हजुर, धर्मकै त कुरा गर्दछ, परन्तु कसैले सूझबुझताको साथमा गर्दछ धर्म, कसैले अबुझताको साथमा गर्दछ। जसले सूझबुझताको साथमा धर्म गर्दछ, महामती प्राणनाथजी महाराजले सम्झाउनु भयो, ऊ जागृत बुद्धि लिएर हिँड्दछ। श्रीमद् भगवद् गीतामा भगवान कृष्णले भन्नुभयो, यो संसारमा लाखौं करोडौं भक्तहरू छन् मेरा, परन्तु एकाध भक्त मात्रै मेरो धामसम्म आउँदछ। विचार गर्नुहोस्, त्यो भक्त को होला? लाखौं करोडौं भक्तहरूको बीचमा एक भक्त मात्रै जब मेरो धाममा आउने अधिकारी हुँदछ, महामती प्राणनाथजी महाराजले भन्नुभयो, त्यो भक्तहरू कोही होइन, हे सुन्दर साथ तपाईँ हो त्यो भक्त, ब्रह्म आत्मा हो त्यो भक्त भनेको। जुन सनातन परम्परामा हाम्रा ऋषिमुनिहरूले जुन परम्परा दिए, त्यो परम्परामा जुन भक्तको पराकाष्ठताको विवरण दिइयो, परिभाषा दिइयो, त्यो परिभाषा आज ब्रह्म आत्माको लागि दिएको छ। यसकारणले त भनियो, म हिजोकै चौपाईलाई लिएर अगाडि बढ्छु, किनकि हजुरलाई लिङ्क मिल्दछ। सोही सुहागन धाम में जो करसी इत रोशन, तोल मोल दिल माफक देसी सुख सब। जुन सुहागिन नार से, सुहागिन आत्मा, व्यवहारिक कुरा पनि हामीले जान्नु हो। अध्यात्म व्यवहार, हामीलाई भौतिक व्यवहार त जान्दछौँ, परन्तु अध्यात्म व्यवहारमा हामी जिरो छौँ, शून्य भएका छौँ। भौतिक व्यवहार त अलिअलि जानेका छौँ, बाँच्ने कला पनि जानेका छौँ, इज्जतको साथमा बाँच्ने, पैसा कमाउने, समाजमा नाम प्रतिष्ठा इज्जत जे जति कमाउनु थियो कमायौँ। यसलाई भौतिक व्यवहार भनियो। नीतिकारहरूले नीतिशास्त्रमा सम्झाए, जुन भौतिक व्यवहारमा पारङ्गत भयो जीवात्मा, परन्तु दुर्भाग्य उसको आध्यात्मिक व्यवहारमा जिरो छ। उसको दिल दिमागमा, उसको मस्तिष्कमा, उसका इन्द्रियहरूभित्र जुन वस्तुलाई धारण गरेर बसेको छ, उसको मनमा जुन कुराहरू खेल्दछ, यी तमाम खेल्ने विचारहरू सबै भौतिक विचार मात्रै छन्। विचार गर्नुहोस् त, अध्यात्म जीवनलाई, भौतिक विचारलाई अध्यात्म जीवनमा रोग भनिएको छ। महामती प्राणनाथजी महाराजले यसलाई रोगी भनिएको छ, भन्नुभएको छ। जसले आध्यात्मिक व्यवहारलाई चिन्दछ, जसले आध्यात्मिक व्यवहारलाई जान्दछ, ऊ पनि रोगी छ, अनि जसले भौतिक व्यवहारलाई जान्दछ ऊ पनि रोगी छ। हजुरलाई थाहा छ, आज समाजमा दुई वर्गका व्यक्तिहरू भेटिन्छ। एउटा आफूले आफूलाई नास्तिक भनेर चिनाउँदछ, एक वर्ग, जुन रुसतिर, चाइनातिर, चीनतिर भेटिन्छन्। उनीहरूले आफूलाई नास्तिक भन्नलाई गर्वको अनुभव गर्दछ, गर्वको साथमा भन्दछन्, म नास्तिक छु, म भगवानलाई मान्दिनँ, म ब्रह्मलाई जान्दिनँ, गर्वको साथमा भन्दछ। परन्तु एक अर्को एउटा वर्ग छ समाजमा, दुनियाँमा, जसले आफूलाई आस्तिक भनेर चिनाउँदछ। अनि हजुरलाई थाहा छ, यो दुईटै वर्ग झुठा छ। कृष्ण कन्हैयालालको दुईटै वर्ग झुठा। जसले आफूलाई नास्तिक बनायो उसले परमात्मालाई खोजेर अनि भेटेन, पछि नास्तिक भएको हो। यो प्रश्न गर्नुहोस्, जसले म भगवानलाई मान्दिन, परमात्मालाई मान्दिन भन्दछ, कि उसले परमात्मालाई खोज्यो, खोज्दा खोज्दा नभेटेर अनि उसलाई लाग्यो कि छैनन् परमात्मा, अब नास्तिक भएको हो? होइन, उसले खोजेकै छैन। उसले त्यो खोज्ने परम्परा थियो, त्यो परम्परालाई नै स्टप गरिदियो, बन्द गरिदियो। उसले खोज्नै त चाहेन। अनि समाजमा हामी जस्तो वर्ग जसले आफूलाई हामीले आस्तिक मानेका छौँ, के परमात्मा पाएर आस्तिक भएका हौँ? त्यो पनि होइन। हामी डराएर आस्तिक भएका छौँ अनि त्यो अर्को नखोजेर नास्तिक भएको छ। हाम्रो जीवनको अध्यात्म व्यवहारको धरातल भनेको यही हो, वास्तविकता यही हो। जुन हामीलाई एकान्तमा चिन्तनको विषयमा, चिन्तनको बेलामा यी कुराहरूको ज्ञात हुने गर्दछ। चिन्तन बढाउनुहोस् त। यसकारणले श्रीजीले भन्नुभयो, जो कोही निज धाम की सो निकसो रोग पहचान। यदि जो कोही निज धाम की, परमधाम की कोही सखी छन् भने आफूलाई त्यो नास्तिक बनाबाट पनि टाढा बनाऊ अनि आस्तिक भावबाट पनि टाढा बनाऊ। आस्तिक र नास्तिकको बिचमा तिमीले आफ्नो जीवनलाई यसरी रुमलेकी छौ, बर्बाद बनाएकी छौ। यहाँ तारतम सागरले न त आस्तिक बनाउँदछ न त नास्तिक बनाउँदछ। के बनाउँदछ त भन्दा ब्रह्म आत्माको परिचय गराउँदछ। कृष्ण कन्हैया लालको। यस कारणले सुहागिनको त्यो लक्षण वाणीमा भनिएको छ। सुहागिन सखी चाहिँ परमधाम की जुन आत्मा, उसको लक्षण कस्तो हो? आठौं जाम बिरहणी श्वास लेवे हुक हुक, पत्थर काले ढिङ उठे तो भी हुए टुक टुक। जो परमधाम की ब्रह्मात्माको लक्षण कस्तो हो भन्दा धनीको यादमा, पिया प्रीतमको यादमा एकान्तमा बसेर त्यो निज नाम जप गर्दै गर्दै, ध्यानले सुन्नु होला, पिया प्रीतमको यादमा एकान्तमा बस्दै त्यो सखीले आँखा बन्द गर्दछ, माला धारण गर्दछ अनि आँखाबाट मिठा मिठा अश्रुधारा, संसारिक लोभ, संसारिक वस्तुको अभावले दुखी भएर रुने होइन, ऊ त परमात्माको चिन्तन, परमात्माको स्मरण यादमा जब ऊ एकान्तमा बस्दछ अनि आठौं जाम विरहिणी, विरहिणी त्यो सखी आठौं जाम 24 घन्टा, एक जाम भनेको 3 घन्टा, एक प्रहर, 24 घन्टा प्रिया प्रीतमको नाम जप गर्दछ, रास्यामा रास्यामा नाम जप गर्दछ अनि आँखाबाट रुँदछ। मम गुण गावत पुलक सहित शरीरा, गदगद गिरा नयन झरत नीरा। ये हाम्रा सन्तहरूले भनेका छन्। विशेष गरेर रामायणमा उत्तरकाण्डमा यो प्रसङ्ग आउँदछ। मम गुण गावत पुलक शरीरा, जो भक्त हुँदछ उसले परमात्माको गुणगान गाउँदाखेरि शरीर पुलकित हुँदछ। कहिलेकाहीँ केही मिठा कुरा सुन्यो भने रौँ ढाडा हुन्छ नि हुँदैन, शरीरमा एक सिरहन दौडिन्छ नि, त्यो पुलकित हुनु, शरीर अङ्ग अङ्ग पुलकित हुनु परमात्माको नाम लिँदा। त्यो प्राणनाथजी महाराजले ब्रह्म आत्माको लक्षणको विषयमा सम्झाउनु भयो। यसअघि आठौं जाम बिरहणी श्वास लेवे हुकुम। जब परमात्माको यादमा चिन्तनमा ऊ विरहिणी रुन थाल्दछ अनि हिचकिया सुरु हुन थाल्दछन्, हिचकिया हुन थाल्दछन्, तब एक दुष्ट व्यक्ति जुन जसको मनमा खुब निर्दयता छ, दया भावना छैन, त्यस्तो व्यक्तिले पनि ती ब्रह्मात्मालाई देखे भने ऊ पनि रुन थाल्दछ। यो हो ब्रह्मात्माको लक्षण। यहाँ त के हुँदैछ भन्दाखेरि देख्दै रिस उठ्न थाल्दछ हामीलाई। कृष्ण कन्हैया लालको जुन ब्रह्म आत्माको लक्षणमा यहाँ सम्झाइयो, यदि ती आत्मालाई, ती सखीहरूलाई, परमधामकी ती आत्माहरूलाई सांसारिक जीवले पनि हेर्दछ भने उसको पनि दिल बडा पीडित हुन थाल्दछ, उसको दिलमा एक अलग प्रकारको भक्तिको रस फुट्न थाल्दछ। भने हाम्रो स्थिति कहाँ छ त्यो विचार गरौँ। हामीले प्रकाश ग्रन्थमा विभिन्न प्रकारले श्रवण गर्यौँ। अब आउँदछ षट ऋतु ग्रन्थ। षट ऋतु ग्रन्थ प्रेमीको यादले, प्रीतमको यादले रुँदछ।
जब इन्द्रावती सखीलाई दुःख भयो सद्गुरुको यादमा, भनिन्छ नि, सद्गुरु महाराजले जुन दिनदेखि छोडेर जानुभयो, यहाँ प्रसङ्ग उठ्दछ कि जुन हाम्रा ऋतुहरूमा 6 ऋतु आउने गर्दछ, षट ऋतुमा केही आरोप लाग्यो। ध्यानले सुन्नु होला, हाम्रो आफ्नै कुरा गर्दैछु म यहाँ, हामी ब्रह्मात्माकै कुरा हो नि। जब आरोप लाग्यो महाराज ठाकुरलाई, इन्द्रावती सखीलाई राजाले लगेर जेलमा पुर्याइदिए, नजरबन्द गरिदिए। हुन त उनी पनि मन्त्री नै थिए। कुनै कुनै व्यक्तिले कोही कोही अराजक तत्त्वले त्यहाँ केही कुरा सुनाइदियो, महाराज फलानाले त तपाईँको नोक्सान गर्दैछ, नजरबन्द गरिदियो। अब प्राणनाथजी महाराजलाई सद्गुरुको याद आयो। षटऋतु ग्रन्थमा जब जेलमा एक वर्षसम्म प्राणनाथजी महाराज रहनुभयो, त्यो नजरबन्दमा तब उत्रिएका यी श्रीमुखवाणीका चौपाईहरू, जहाँ षटऋतु ग्रन्थमा अद्भुत विरह गाइएको छ। बर्खा ऋतुको समय, शरद ऋतु, हेमन्त ऋतु, शीत ऋतु, वसन्त ऋतु, यस प्रकारले 6 ऋतुमा एक एक ऋतुको अलग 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 प्रकारले वर्णन गर्नुभएको छ प्राणनाथजी महाराजले। 230 चौपाईको यो षटऋतु ग्रन्थ अद्भुत प्रकारको छ। प्रसङ्ग के के छन् त यसमा? एक त 12 महिनामा जुन 6 ऋतु छ, 6 ऋतुमा पनि अधिक मासको पनि आएको छ, मलमासको बेलामा पनि विरह गाउनु भएको छ। 6 ऋतुकोमा दुई दुई महिनाको ऋतुमा प्राणनाथजी महाराजले विरह गाउनु भएको छ र उद्धव र गोपीको प्रसङ्ग पनि दिनुभएको छ यो षटऋतु ग्रन्थमा। जसरी कृष्ण कन्हैयाले ब्रजमण्डललाई छोडेर, वृन्दावनलाई छोडेर मथुरा जाँदा जुन गोपीहरूको हालत भएको थियो, जुन गोपीहरूको स्थिति भएको थियो, त्यो स्थितिलाई दर्शाउँदै प्राणनाथजी महाराजले भन्नुभयो, हे प्यारे, हे सद्गुरु महाराज, हे राज्य महाराज, हजुरको अनुपस्थितिमा इन्द्रावती सखीको पनि हालत त्यस्तै छ। हो श्याम पिउ पिउ गरिरे पुकारो। यी प्रकरणले यहाँ षटऋतु ग्रन्थलाई सजाइएको छ। अब हामीले कथामा षटरस हामीले यहाँ प्राप्त गर्दछौँ, 6 प्रकारका रस, जुन हामीलाई श्रृङ्गार रसमा अलि अलि आनन्द आउने गर्दछ। अनि अर्को वीर रस छ, विरहको पनि रस आउँदछ। श्रीमुख वाणीमा अनेक प्रकारका रस हामीले भेट्न सक्दछौँ। 6 नै प्रकारका रस हामीले यी कथामा भेट्दछौँ। कहिले कहिले वीर रस छ, कहिले यहाँ श्रृङ्गार रस पनि छ। परन्तु यो षटऋतु ग्रन्थमा हामीलाई वैराग्य रस दिएको छ। तो महामती प्राणनाथजी महाराजले जुन प्रकारले बर्खा ऋतुमा, त्यसै प्रकारले शरद, हेम, शीत, वसन्त अलग अलग ऋतुमा गाएको गीत हो षटऋतु ग्रन्थ। सुन्दर साथजी, व्यवहारिक जीवनमा हामीले 12 महिना धनीको सेवा गर्दछौँ, 12 महिना धनीको चिन्तन गर्दछौँ, याद गर्दछौँ। त्यो याद कसरी गर्ने, कुन प्रकारले गर्ने, यो ग्रन्थबाट हामीले सिक्न सक्दछौँ। त आउनुहोस्, यसका प्रसङ्गहरूलाई हामीले प्रस्तुत गरौँ। त्योभन्दा पहिला एउटा सुन्दर हामीले यहाँ अलि 12 बजेदेखि हजुरहरू बस्नु भएको छ, अलिकति मिठो मिठो भजनबाट एक अलग प्रकारको तरङ्ग यहाँ तरङ्गित गरौँ। त्यस पछाडि म प्रसङ्गमा अगाडि जानेछु। कृष्ण कन्हैया लालको
जय हो। नाचौँ हामी छमछम गरेर, कृष्ण तिमी बाँसुरी बजा, नाचौँ हामी छमछम गरेर, छम छम हो राधे छम छम, छम छम हो राधे छम छम, कृष्ण तिमी बाँसुरी बजा, नाचौँ हामी छमछम गरेर, हो नाचौँ हामी छमछम गरेर। श्री राधे।
तिमी चोरेर खाओ, हो घैलामा भरेको त्यो माखना फेरि तिमी चोरेर खाओ। कृष्ण तिमी, कृष्ण तिमी बाँसुरी बजाओ, नाचौँ हामी छम छम गरेर। कृष्ण तिमी बाँसुरी बजाओ, नाचौँ हामी छम छम गरेर।
सबैजनाले मस्तीले झुम्ने हौ।
छम छम हो राधे छम छम, छम छम हो राधे छम छम। जय हो।
आज कृष्ण प्राकट्य उत्सव पनि हुनेछ, हामीले धुमधामको साथमा मनाउनेछौँ। अहिलेदेखि जोस भर्नुहोस्, जागर भर्नुहोस्, उमङ्ग भर्नुहोस्।
गुलेलीले फोरेर मटका राधालाई धेरै सतायो। ओ गुलेलीले फोरेर मटका राधालाई धेरै सतायो। कृष्ण तिमी, कृष्ण तिमी, ओ कृष्ण तिमी बाँसुरी बजाओ, नाचौँ हामी छम छम गरेर। कृष्ण तिमी बाँसुरी बजाओ, नाचौँ हामी छम छम गरेर। छम छम हो राधे छम छम, छम छम हो राधे छम छम। श्री राधे। 12,000 गोपिनीको माझमा रास तिमी रचाऊ। ओ 12,000 गोपिनीको माझमा रास तिमी रचाऊ। कृष्ण तिमी जय हो, कृष्ण तिमी बाँसुरी बजाओ, नाचौँ हामी छम छम गरेर। कृष्ण तिमी बाँसुरी बजाओ, नाचौँ हामी छम छम गरेर। छम छम हो राधे छम छम, छम छम हो राधे छम छम। जय हो।
बस्नु भएकाले मस्तीले ताली बजाएर साथ दिने, आनन्द लिने।
दुर्योधन दुशासनको माझमा द्रौपदीको लाज बचायो। ओ दुर्योधन दुशासनको माझमा द्रौपदीको लाज बचायो। कृष्ण तिमी, हो कृष्ण तिमी, कृष्ण तिमी बाँसुरी बजाओ, नाचौँ हामी छम छम गरेर। कृष्ण तिमी बाँसुरी बजाओ, नाचौँ हामी छम छम गरेर। छम छम हो राधे छम छम, छम छम हो राधे छम छम, छम छम हो राधे छम छम। कृष्ण तिमी बाँसुरी बजाओ, नाचौँ हामी छम छम गरेर। कृष्ण तिमी बाँसुरी बजाओ, नाचौँ हामी छम छम गरेर। हो नाचौँ हामी छम छम गरेर, नाचौँ हामी छम छम गरेर, नाचौँ हामी छम छम गरेर।
ईशक सो सेवा करो सब अंगो साथ।
शीश कसो सेवा करूं सब अंगो साक्षात। यहाँ महामती प्राणनाथजी महाराजले समर्पण भाव यो चौपाईमा दिनुभएको छ, शरणागतिको भाव। जब जीवात्मा परमात्मासँग शरणागति गर्दछ, जब परमात्माले स्वीकार गर्नुहुँदछ जीवात्मालाई, जीवलाई। मैले हिजो निवेदन गरेको थिएँ, जीव जब जाग्दछ आत्मा भयो, आत्मा महात्मा भयो, महात्मा परआत्मा भयो, परआत्मा परमात्मामा मिल्यो। यो प्रक्रिया छ। तुम दुल्हा मैं दुल्हिन। यो परआत्माले बोल्दछ, हे प्यारे म दुलहिन हुँ हजुर कि। परआत्माले बोलेको हो यो, जीवले होइन, परआत्माले। अब हामी दैनिक बोल्ने गर्दछौँ, हामी के भयौँ? परात्मा भयौँ। यसले गर्दा यहाँ महामती प्राणनाथजी महाराजले खूब सुन्दर ढङ्गले यहाँ विरह गाउनु भएको छ, परन्तु त्यो विरहको फल भनेको के रहेछ त भन्दा विरहको फल ठकुराणीजीको दर्शन, ठाकुरको दर्शन, यानि कि राजश्यामा जुगल सरकारको दर्शन मिलेको छ। वाणीमा हामीले देख्न सक्दछौँ, जब जब यहाँ इन्द्रावती सखीले विरह गाउनु भएको छ तब तब परमात्माको दर्शन मिलेको छ, उहाँलाई सद्गुरुले दर्शन दिनुभएको छ। अखण्ड स्वरूप अनि अस्थिर आकारी शोभा कहूँ घणवे करिबे स्नेह। यो वाणीको प्रथम चौपाई, रास ग्रन्थको चौपाई, यो विरहबाट यहाँ जब विरह गाउन थाल्नुभयो तब प्रकट भएको कथा हुँदछ। विचार गर्नुहोस् त। हम तुम एक ओतन के अपनी रूह नहीं धोए। प्राणनाथजी महाराजले समग्र 12,000लाई यो तमाम दुनियाँमा जति हामी घुमेका छौँ, खेल हेरेका छौँ, खेल हेर्दैछौँ, ती आत्माहरूलाई भन्नुहुँदैछ हम तुम एक ओतन के। न कसै कसैमा भिन्नता छ, शरीर अलग अलग छ, वर्ण अलग अलग छ, लिङ्ग भेद अलग छ, परन्तु हे सुन्दर साथ हाम्रो भित्रको पर आत्माको सुरता त एउटै छ। अखण्ड श्री परमधामबाट जब हामी ओर्लिएका थियौँ, अवतरित भएका थियौँ, तब हामी परात्म तनबाट ओर्लिँदै सुरताको रूपमा आत्मा भयौँ। अब यो प्रसङ्गलाई बुझाउनु हुँदछ, आत्मजागरीको कथा गर्नुहुँदैछ।